सोमबारका दिन गर्नै पर्ने 5 कामहरू, जुन काम गरिसकेपछि तपाईहरूले मनले चिताएको पुग्नेछ। जान्नुहोस् ती 5 काम के के हुन्। सोमबारको दिन देवताको पनि देवता आर्धोय देवी महादेवको पूजा गरिन्छ। अविवाहित पाउन तथा पतिको दीर्घायुको कामना सहित विवाहित नारीले भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। यो दिन सेतो रङको कपडा लगाउने र सेतै रङको वस्तुहरूको दान गरेमा विशेष फल प्राप्त हुने विश्वास गरिन्छ। त्यस्तै सोमबारका दिन भगवान शिवप्रति समर्पित भई शिव स्रोत रुद्राक्ष बेलपत्ताको पूजा गर्नाले भगवान शिव प्रसन्न हुन्छन् भन्ने विश्वास गरिन्छ। त्यस्तै श्रद्धा भाव राख्दै निम्न 5 काम गर्नाले पनि मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। 1. सोमबारको भगवान शिवको दिन अर्थात् चन्द्रमाका दिनका रूपमा लिइन्छ। यस दिन बिहानै सबेरै उठेर भगवान शिवको दर्शन गरी शिव चालिसा वा शिवाष्टकको पाठ गर्नाले भगवान शिव प्रसन्न भई समस्या समाधान हुने विश्वास गरिन्छ। नम्बर 2, दाम्पत्य जीवनमा आउने उतार चढाव वा समस्या समाधानको लागि सोमबारको बिहान सबेरै गौरी शङ्करलाई मनन गरी रुद्राक्ष शिव भगवानलाई अर्पण गर्नाले मनले चिताएको पूरा हुने धार्मिक विश्वास छ। 3 नम्बरमा त्यस्तै सोमबारको बिहान बेलपत्रमा सेतो चन्दनको टीका बनाएर शिवलिङ्गको पूजा गर्नाले पनि फिलिफाप हुन्छ। सोमबारका दिन आफ्नो पाएक पर्ने शिव मन्दिरमा पुगेर शिवलिङ्गमा दुध चढाउनु पर्छ भन्ने उक्त दुध तामाको भाँडोमा ल्याएर आफ्नो व्यापार व्यवसाय गरेको ठाउँमा पूर्ण श्रद्धाका साथ छर्किँदै ओम नमः शिवाय मन्त्रको जप गर्नाले व्यवसायमा श्रीवृद्धि हुने मान्यता राखिन्छ। त्यस्तै 5 नम्बरमा ओम नमो धनद्वाय स्वाहा मन्त्र कुनै शिव मन्दिरमा गएर रुद्राक्षको मालाले 11 पटक जप गर्नुहोस्, जस मन्त्रले जप गर्नाले धनलाभ हुने धार्मिक विश्वास समेत रहेको छ। तपाईहरूले यी गर्नै पर्छ, जसले तपाईको सत्कर्मलाई एकदम फाइदा गर्छ। हाम्रो यो पढ्दै यो सुन्दै हाम्रो च्यानल नेपाल खबरलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आजको दिन शुभ रहोस्। धन्यवाद।